यति झुटो कुराहरू गरिरहेछ कि अदालतले प्रमाण भेटेर यो
झुट विजय विष्टबाट मात्रै भएको छ अथवा विजय विष्टको परिवारबाट पनि भएको छ?
विजय सुवेदी
लन्डन सरकारले चाहिँ बच्चाको पालन पोषणका लागि पैसा दिने गर्छ, त्यही पैसाकै लागि आमा बुबा दुईतिरबाट भिडन्त गरिरहेछन्, बच्चा खोसाखोस गरिरहेछन् भन्ने कुरा छ नि त।
यो वाहियात कुरा हो। कहाँ दिन्छ, के पैसा दिन्छ त?
बहिनीको अंशले घर बनायो। ए बाबा, घर त मैले उहिले बनाइसकेको थिएँ, डिभोर्स त भर्खर तिमीहरूको भएको। यो यस्तो नौटङ्की कुरो कसले कसले पत्याउँछ?
सिम्पली एउटा बच्चाको केस, आमाले कस्टडी पाएँ होइन, अनि मैले त्यहीँ अदालतमा एभ्री वान सबैजनाको अगाडि ल भेटाइदिने, ल ठिक छ म बेला बेलामा भेटाइदिन्छु, कुरा गराइदिन्छु भन्ने शर्तमा भएको। छोरी र ममा एकदम मेन्टल टर्चर परिरहेछ। मैले उसलाई चाहिँ यो सब चिजबाट चाहिँ टाढै राखिरहेको छु। आदेश भएकै भोलिपल्ट उहाँहरूले यस्तो नराम्रो माया छ भने राइट वे हुन्छ नि त, यो तरिका हो त। आमा बच्चालाई धम्काउने, गुन्डा ल्याउने, तर्साउने, जे पाए त्यही बोल्ने। अब उसले अर्को ल्याएको श्रीमती छ, कसरी बोल्याएको छ हेर्नु न, म त आमा हो नि, ए थुकिदिन्छु भन्ने, जे पाए त्यही बोल्ने, त्यो हो त तरिका। एक्लै आएको छु भन्नुभयो, म गएर ल नि त छोरी ल्याइदिन्छु भने, छोरी ल्याइदिन्छु भनेर म माथि चढेँ होइन, उहाँलाई खाजा खाँदैछ भनेर माथि चढेँ। माथि चढेर तल नपुग्दा पुग्दै हुल मान्छेको गेटमा, म त सक भएँ। एउटा हजुरबुवा आफ्नो छोरी आउँदाखेरि मिडिया लिएर के उहाँले के प्रमाणित गर्न खोज्नु भएको थियो? हेडिङमा हेर्नु न, अपहरण गरी 36 लाख, कहाँ छ पैसाको कुरा? अदालतको आदेशमा मैले हिजो पनि एकजना मिडिया आउनु भएको थियो, उहाँलाई पनि देखाएँ, पैसाको कुरै छैन यसमा, एक रुपियाँ पनि छैन। उहाँले मिडियाहरूलाई भ्रममा राख्नु भएको छ। तपाईँहरू रियली जान्न चाहनुहुन्छ भने अदालतको पेपर हेर्नुहोस्, म सबै एक एक ल्याएर खोलेर देखाइदिन्छु। हो, मेरो छोरी पनि त ब्याट्रीको खेलाउना होइन नि, इमोसनल एट्याचमेन्ट छ नि त, पापामा छ उसलाई, हजुरबामा छ, हजुरआमामा छ, मैले बुझ्छु त्यो कुरा होइन, उहाँबाट मैले टाढा गर्दिनँ। छोरीलाई आमाप्रति नकारात्मक बनाइएको छ, छोरीलाई आमासँग जान्न, किन भन्दाखेरि आमाले बेच्छ, आमाले पिट्छ, ममाले लगेर मलाई कुट्छ, हेर्नुहोस् नि, बच्चालाई डर देखाइएको रहेछ। तर यो चाहिँ साह्रै गलत हो भनेर मनोविज्ञहरूले दिनु, किनभने एउटा आमासँग बच्चालाई यस्तो नेगेटिभ गराएपछि त बच्चा कसरी मान्छ
कुराकानी भइसकेपछि ऊ वारिसनामा उनीहरू बाउ छोरै गएर ब्याङ्कमा गएर के अरे एनएमसी कुन चाहिँ ब्याङ्क गएर तपाईँको वारिसनामाको ब्याङ्क खातामा उनीहरूले डिपोजिट गर्दै पैसा हाम्रो हातमा दिएको होइन, ब्यागमा थापेको, ब्यागमा थापेको, कसले त्यो ब्यागमा थापेको, उनीहरूले डिपोजिट गरेको स्लिप हामीसँग छ र त्यो वारिसनामाबाट मेरो बहिनीले पाएको त्यो पनि हामीसँग छ।
हिजो गुड नाइट भनेर सुतेको होइन ड्याडीलाई? अस्ति पनि कुरा गरेको, बिहान पनि भिडियो कल गरेको, अघि भर्खर पनि पापासँग कुरा गरेको, अनि अघि पनि भिडियो खिचेर पठाएको हो कि होइन? ममाले कुरा गराइदिइराखेको छु नि, मिस गरे भए म कुरा गराइदिन्छु, नभए गराइदिन्न। हजुरले जे भनिसिन्छ त्यही गर्ने। ल भनिस्यो त, गर्ने कि नगर्ने? मैले सुनिनँ, एकचोटि एकचोटि सुनौँ न, अनि हेर्नु, गर्ने कि नगर्ने? नगर्ने भन्छु न बाबा, भन्छु न। गर्ने भए म गराइदिउँ, गराइदिउँ त, गराइदिउँ।
होइन। मैले फोन निकालेँ होइन, उसले नाइ भन्दा भन्दै निकालेँ मैले फोन,
छोरो कल गरौँ, कल गरौँ ड्याडीलाई, गरौँ त। अनि पापालाई ल गरौँ फोन।
फोनै थुतेर उसले राखेको छ गर्दिनँ भनेर होइन।
ए फोन ल ल म गर्दिनँ, ल गरे नगर्ने हो, ल ल म गराइदिनँ, ल it's okay, सुत्ने ल है।
यो त मैले गराएको होइन नि त।
आदरणीय दर्शकवृन्द, दुई परिवार बीचको बेमेलले यति बेला उत्कर्ष रूप लिँदा साँच्चीकै चारैतिर तनावग्रस्त सिर्जना भएको छ। एउटा बालिकालाई बीचमा राखिएको छ, जुन श्रीमान पक्षले पनि बालिकालाई पाउनुपर्छ, मैले पालन पोषण गरेँ, हामीले राख्नुपर्छ भनेर भनिरहँदा अर्को मायाकी खानी ममतामयी आमाले आफूले राख्नुपर्छ आफ्नो सन्तान आफ्नो रगतलाई भनेर भनिरहँदा यो घटनाले किन यति विकराल रूप लिएको छ? परिवार पक्षबाट पनि जुन एउटा तनाव सिर्जना भइरहेको छ, यावत विषयमा केन्द्रित हुनेछौँ। केटा पक्षबाट के के भनिएको छ, त्यो कुरालाई उहाँहरूले कसरी हेर्नुभएको छ, यावत विषयमा आज हामी छलफल गर्नेछौँ। यो घटनाले साँच्चीकै भन्नुपर्दा निचोड लियोस् र कोही परिवारले पनि तनाव सिर्जना गर्न नपरोस् भन्दै हामी यहाँहरूलाई स्वागत गर्न चाहन्छौँ।
सानो,
तपाईँलाई स्वागत छ।
thank you.
के छ घटनाले साँच्चीकै पनि तनाव सिर्जना भइसकेको होला, केटा पक्षबाट पनि आएका कुराहरूले तपाईँहरूलाई यति बेला कस्तो महसुस गराइरहेको छ?
त्यही त, यो सिचुएसन आज आइतबार सन्डेको दिन भएको 2-3 डेज मात्रै भयो, यत्रो रूपमा भाइरल हुने, मिडियामा जाने यत्रो सिचुएसनै होइन। सिम्पली एउटा बच्चाको केस, आमाले कस्टडी पाएँ होइन, अनि मैले त्यहीँ अदालतमा एभ्री वान सबैजनाको अगाडि ल भेटाइदिने, ल ठिक छ म बेला बेलामा भेटाइदिन्छु, कुरा गराइदिन्छु भन्ने शर्तमा भएको। नर्मल थियो, के पनि यो ठुलो मिडियामा जानुपर्ने स्थिति नै थिएन। उहाँहरूलाई बच्चाको रियली माया एकदम भएको भए मजाले आएर कुरा गरेर ल कुरा गराइदेऊ न भन्दा मैले भेटाएको पनि थिएँ, कुरा गराएको पनि थिएँ, मसँग भिडियोजहरू छ, उहाँहरूसँग कुरा गराएर उहाँहरूले किन यसरी गरिराख्नु भएको छ र बच्चाको न्यु लिएर पर्सनल ग्रज होइन, पर्सनल कुराहरू, अब फ्यामिलीको कुराहरू, स्टुपिड रिजनहरू, पैसाको कुरालाई मेन फोकस गरिराख्नु भएको छ।
त्यही त मेनली पैसाको कुरा उठेको छ यसमा।
त्यही म त्यही देखिरहेको छु है, म त्यही देखिरहेको छु। यहाँ मैले न पैसाको हक दाबी गरेको छु, बच्चाको सम्पत्ति भाग पनि हजुरबुवाको नाममा छ, उहाँले नै राखिराख्नु भएको छ। मैले छोरीको सम्पत्तिबाट एक रुपियाँ पनि मागेको छैन। मलाई त चाहियो, उसको अधिकारको कुरा हो, उसले पाउने हो, पछि उसलाई चाहियो भने उसले पाउँछ, नभए उसलाई चाहिँदैन पनि, म उसलाई सक्षम एबल बनाउन स्थितिमा छु। सो यो किन ल्याइरहनु भएको छ उहाँले? उहाँले बेला बेलामा मलाई बाहिरपट्टि भेट्दाखेरि अब मिडियामा उहाँहरूले भन्नुभएको छ छैन मलाई थाहा छैन, मैले सबै भिडियोजहरू हेरेको छुइनँ। अनि फर्स्ट थिङ मलाई यो मिडियामा आउन एकदमै मन पर्दैन, तपाईँहरूले रिक्वेस्ट गरेर सबैजनाले आउनुभएको, एकदमै बारम्बार मलाई आउनु मन छैन। यो कुराले गर्दाखेरि छोरी र ममा एकदम मेन्टल टर्चर परिरहेछ। मैले उसलाई चाहिँ यो सब चिजबाट चाहिँ टाढै राखिरहेको छु। त्यही पनि मलाई अब बाहिरबाट कमेन्टहरू सुन्छु, यस्तो यस्तो भएछ नि त, ला के भयो, अब मेसेन्जरमा आइरहेको छ we are with you, don't worry, stay strong भएछ, ला के भएछ। यो मेसेजहरू देख्दा चाहिँ मलाई चाहिँ ए धेरै नै भाइरल भएछ जस्तो लाग्छ। एभ्रिवेयर लन्डनदेखिको साथीहरू, बाहिर बाहिरको साथीहरूले ए तिम्रो केस त भाइरल भएछ, के भएछ भन्ने कुराहरू भएछ। म आफैलाई सक लागिरहेछ कि यो कुरा किन यस्तो ठुलो रूपमा लिइरहेछ होइन। अब अस्ति पनि आदेश भएकै भोलिपल्ट उहाँहरूले यस्तो नराम्रो माया छ भने राइट वे हुन्छ नि त, यो तरिका हो त आमा बच्चालाई धम्काउने, गुन्डा ल्याउने, तर्साउने, जे पाए त्यही बोल्ने। अब उसले अर्को ल्याएको श्रीमती छ, कसरी बोल्याएको छ हेर्नु न, म त आमा हो नि, थुकिदिन्छु भन्ने, जे पाए त्यही बोल्ने, त्यो हो त तरिका भन्नु त।
भनेपछि अहिलेसम्म तपाईँहरूलाई धम्की आएको छ, गुन्डागर्दीको राज सिर्जना भएको छ।
त्यही भइरहेछ एकदम एकदम। अब कस्तो झुकाउनु भयो भने हरिकृष्ण सुवेदीले उहाँ यहाँ योभन्दा अगाडि म उहाँसँग एकदम पोलाइट भएर बोलिरहेको थिएँ, तर त्यो दिन उहाँले मलाई झुकाउनु भयो, एक्लै आएको छु भन्नुभयो, म गएर ल नि त छोरी ल्याइदिन्छु भने, छोरी ल्याइदिन्छु भनेर म माथि चढेँ होइन, उहाँलाई खाजा खाँदैछ भनेर माथि चढेँ। माथि चढेर तल नपुग्दा पुग्दै होल मान्छेको गेटमा म त सक भएँ। एउटा हजुरबुवा आफ्नो छोरी आउँदाखेरि मिडिया लिएर के उहाँले के प्रमाणित गर्न खोज्नु भएको थियो, म उहाँबाट जान्न चाहन्छु। मैले उहाँलाई त्यसको यस्तो तथा नाम कस्तो स्थिति भयो कि मिडिया लिएर उहाँले त एकदमै यो आमा यस्ती उस्ती अपहरण गरी होइन, पैसा खाई
एउटा आतङ्ककारी चाहिँ
एकछिन म तपाईँसँग आउँछु एकछिनमा।
पैसा खाई भन्ने जस्तो कुराहरू उहाँले बनाए, मिडियालाई त्यस्तो भनेर ल्याउनु भएको रहेछ। मलाई त थाहा थिएन त्यस्तो कुरा होइन। अचानक मिडियाहरू आएर किन नदिएको, के अरे भेट्न भनिरहेछन्, म त छक्क परेँ। हिजो दिनभरि अदालतमा सँगै बसेर राति नै ल्याएँ मैले छोरीलाई, भोलिपल्ट बिहानै यस्तो गर्नुभयो भने चाहिँ उहाँले बच्चा भन्दा पनि मेन कुरा पैसाको कुरा निकाल्ने। हेडिङमा हेर्नु न, अपहरण गरी 36 लाख, कहाँ छ पैसाको कुरा अदालतको आदेशमा? मैले हिजो पनि एकजना मिडिया आउनुभएको थियो, उहाँलाई पनि देखाएँ, पैसाको कुरै छैन यसमा, एक रुपियाँ पनि छैन। उहाँले मिडियाहरूलाई भ्रममा राख्नु भएको छ। तपाईँहरू रियली जान्न चाहनुहुन्छ भने अदालतको पेपर हेर्नुहोस्, म सबै एक एक ल्याएर खोलेर देखाइदिन्छु। मिडियालाई भ्रममा पारिएको छ, जसरी वकिलहरूलाई भ्रममा पारेर वकालत गर्न लगाइएको थियो, अदालतमा सबै कुरा खुल्यो, 5 महिनामा एभ्रिथिङ खुल्यो। उहाँहरूको नेचर, उहाँहरूको इन्टेन्सन, किन छोरी राख्न चाहेको रहेछ, बाहिरबाट छोरी भन्ने, भित्रबाट छोरी लगेपछि अंश भाग पनि लान्छस् नि त, तैँले पैसा लान्छस् नि त भन्ने उहाँहरू। मैले बारम्बार मलाई चाहिँदैन पैसा भन्दा नि, अहिले त हो पछि लगिहाल्छस् नि, त्यो हुन्छ नि, त्यो टाइपको इन्टेन्सन छ उहाँहरूको, टु बी अनेस्ट होइन। उहाँहरूले चाहिँ यो चाहिँ एउटा पर्सनल ग्रज, छोरीको माया मात्र होइन, पर्सनल नभए छोरी भेट्न आउने मान्छेले मलाई कुट्नलाई भनेर त्यत्रो मान्छेहरू लिएर आउँ त्यो दिन
अब एक हप्तापछि म लिन आउँछु भनेर भन्नुभएको थियो नि त मिडियामा, के हो यो?
कस्तो एक हप्ता भनेको
च्यालेन्ज गरेको उसलाई,
एक हप्ता पूर्व भनेर भन्नुभएको थियो,
ए उहाँ च्यालेन्ज धम्काएको, त्यो भनेको धम्की नै होइन त। छोरीलाई काउन्ट, छोरी 1 2 2 3 4 5 6 7 होइन, 7 days, within 7 days रक्सी खाएर आएको थियो, डङ डङ गनाएर आएको थियो, मलाई यति नराम्रो लागिरहेको थियो।
छोरी बाबासँग जाने भन्दा अँ भने जस्तो।
छोरीको अगाडि बुवाको मेन्टल अब भनौँ रक्सी खाएर आउँदा कस्तो हुन्छ के उसलाई, बाबा भएपछि त एउटा त्यो हुन्छ नि छोरीलाई केयर गर्ने, त्यो छैन के उसमा। अनि यति दिनभित्र म आउँछु छोरीलाई लिन भनेपछि त्यस्तो ठुल्ठुलो स्वरले कराएपछि ऊ आँखाभरि आँसुले, हो मेरो छोरी पनि त ब्याट्रीको खेलाउना होइन नि, इमोसनल एट्याचमेन्ट छ नि त, पापामा छ उसलाई, हजुरबामा छ, हजुरआमामा छ, मैले बुझ्छु त्यो कुरा होइन, उहाँबाट मैले टाढा गर्दिनँ होइन। अदालतले एउटा पेपर भने पनि मैले उहाँहरूलाई त्यस्तो कहिले पनि गर्दिनँ क्या, त्यो म आमा हो, किनभने सन्तानको बिछोड कस्तो हुन्छ मलाई थाहा छ नि त, मैले गर्दै गर्दिनँ, त्यो इन्भाइरोमेन्टमा छोरीलाई म राख्दै राख्दिनँ। त्योभन्दा पनि उहाँहरूले कस्तो सिचुएसन क्रिएट गरिरहनु भएको छ नि, मैले त अब पोजिटिभली रेस्पोन्ड गरिरहेको छु, म कुरा गराइदिन्छु नै भनिरहेको छु, तर उहाँहरूले चाहिँ मलाई जबरजस्ती बाध्य गरेर उहाँहरूसँग नराम्रो बिहेभ गर्ने वातावरण सृजना गर्नुभयो क्या।
भनेपछि तपाईँका तत्कालीन श्रीमान विजय सुवेदीले कुनै पनि हालतमा मैले बच्चा लग्छु भनेर भनिरहँदा यो स्थितिले त अब साम्य रूप नलिएला जस्तो देखियो नि त। अदालतको आज्ञालाई अपहेलना गरेको देखियो अथवा तपाईँहरू बिच जुन तिक्तता सम्बन्ध कायम भइरहेको छ यसले त एउटा गति दिएन भने त भोलि त विकराल रूप लिएला भन्न सकिँदैन नि त।
तपाईँलाई के लाग्छ अब?
त्यो त विकराल रूप लिने नलिने भनेर त्यो उसले सोच्नुपर्ने अवस्था हो। एउटा पर्सनल ग्रजमा उसले रियली
तपाईँले व्यक्तिगत रूपमा उहाँलाई अलिकति सम्झाउने प्रयास गर्नुभयो फोनबाट, किन यस्तो गरिरहेको, दुनियाँलाई किन हँसाएको?
व्यक्तिगत ओके व्यक्तिगत कुरा भन्दा मैले यो कुरा अगाडि भनेको थिएँ नि, यस व्यक्तिगत कुरा भन्दा फर्स्टमा यो अदालत जानुभन्दा अगाडि नै जब मैले उहाँहरूलाई छोरीलाई ल्याइदिनुहोस् न भेट्छु भन्दाखेरि विजय यहीँ नै आउनुभएको थियो, घरको तलपट्टि आउनुभएको थियो। अनि अरू अरू कुराहरू पनि भयो, के छ कसो छ भनेर एकदम त्यो दिन पनि ड्रिङ्क गरेर आउनुभएको थियो। अनि हाम्रो बिच झगडा भएन है, त्यस्तो केही पनि भएन, नर्मल कुरा भयो। अब केही पनि छैन, मेन छोरीको कुरा हो। के त भन्दाखेरि ल तिमी छोरी भेट्ने भेट्ने भनेर नभन, किचकिच नगर, अब तिमीले त्यस्तो गरेर भने हामी मुद्दा हाल्छौँ यहाँ त भन्नु। मैले मुद्दा के कुराको, मैले तिमीहरूलाई के भनेर छोरी भेटाउ त भनिरहेको छु नि, भेट्न पनि दिँदैनौ तिमीहरू, किन यस्तो गरेको भनेर मैले यसरी नै भनेँ। अनि त्यस्तो कुरा नगर, अब हेरौँ मैले भनेर हुँदैन, ड्याड ममले मान्दैनन्, यस्तो कुराहरू गरेँ क्या उसले।
छोरीलाई माझमा राखेर तानातानको स्थिति भएको छ,
त्यो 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 एकदमै गलत हो। त्यो छोरीलाई तानातान गर्नुपर्ने स्थिति गर्न मन लागेको भए त म पहिल्यै जान्थेँ होला नि त, होइन?
त्यो बेला
अदालत ए भिडियो नै रहेछ कुरा गरेको। अदालतमा गएर मैले कानुनी रूपमा किन अदालतमा जाँदा नि के कुराहरू बाहिर भने छोरीले मसँग अलिकति लाइक टाढा त भयो नि त, अनि छोरीले त्यो स्थितिमा मसँग झट्टै आउन, अब स्ट्रेन्जरसँग झट्टै त जाँदैन नि त, त्यही माथि उसलाई एकदम नेगेटिभ कुरा सिकाइरहेको। यो बाल मनोविज्ञहरूको छ नि परामर्श, मसँग सबै पेपरहरू छ, त्यहाँ एकजना होइन, दुईजना होइन, तिनजना होइन, विभिन्न सिभिलको, जिल्ला प्रहरीको, सामाजिक उहाँहरूको प्रतिवेदनमा के आयो भने, मेरो होइन यो प्रतिवेदन, के आयो भने छोरीलाई आमाप्रति नकारात्मक बनाइएको छ, छोरीलाई आमासँग जान्न, किन भन्दाखेरि आमाले बेच्छ, आमाले पिट्छ, ममाले लगेर मलाई कुट्छ, हुन्छ नि, बच्चालाई डर देखाइएको रहेछ। तर यो चाहिँ साह्रै गलत हो भनेर मनोविज्ञहरूले दिनु, किनभने एउटा आमासँग बच्चालाई यस्तो नेगेटिभ गराएपछि त बच्चा कसरी मान्छ, उहाँहरूले त्यसैलाई नै आधार लिनुभयो क्या। त्यसपछि अदालतले के भन्यो भने ठिक छ यस्तो रहेछ स्थिति, एउटा मनोविज्ञको कुरा होइन नि त, यो त सबैतिरबाट आयो। अदालतले बुझ्यो ठिक छ यस्तो रहेछ स्थिति, अनिवार्य रूपमा तपाईँले अब यो दूरी छ नि त आमा र छोरीको, यो दूरीलाई घटाउनको लागि तपाईँहरूले 2-2 घन्टा दसैँको अवधिभरि त स्कुल त लाग्दैन, एभ्री डे 2-2 घन्टा तपाईँहरूले महिला तथा ज्येष्ठ नागरिक महिला सेल जावलाखेलमा ल्याउनुपर्छ। तपाईँले आमा हेरौँ न त हामी पनि 2-2 घन्टा बस्दा कस्तो स्थिति हुने रहेछ भन्दा त्यो एक महिनाको अवधिमा उहाँहरूले जम्मा 6 दिन मात्रै लिएर आउनुभयो, अरू दिन ल्याउँदै ल्याउनु भएन। पेपरहरू सबै डकुमेन्ट छ मसँग। अनि 6 दिन ल्याउँदा पनि के भन्नुभयो भने छोरीलाई छोड्दै नछोड्ने, यतिकै बस्ने, म त अडियन्स भएँ। अनि पुलिसहरूले जबरजस्ती यस्तो हुँदैन, बच्चा एकछिन नमान्ला तर राखिदिन्छौँ हामी, अनि हेरौँ भन्दाखेरि 1 घन्टा छोरी र म बस्दाखेरि त्यतिखेर हामी आमा छोरी मजाले हाँसेको बसेको भिडियो, छोरी न हो उसलाई त तपाईँ एकछिन मनाउनुहोस्, छोरी बोलाइदिन्छु, मजाले खेल्न थाल्छ।
एकदम नाबालकलाई त केही थाहा नै हुँदैन।
एक्ज्याक्टली के, अनि मजाले मानिहाल्छ नि होइन। तर पनि उहाँहरूसँग बसेको भएर उहाँहरूसँग जाने त भनिहाल्छ नि होइन, जता गयो उतै, जता गुलियो उतै भुलियो छ नि त बच्चाहरूको नेचर त होइन। अनि यस्तो स्थितिमा उहाँहरूले नेगेटिभ गराएको भन्ने प्रश्न भयो अदालतमा होइन। अनि त्यसपछि छोरीले पनि नमान्ने होइन, आमासँग राख्दा त मान्ने रहेछ, खेलेको ओरेको भिडियो होइन, मजाले अरू कुराहरू पनि धेरै कुरा निक्लियो छोरीको मनबाट, के भयो मलाई यस्तो गरिदिन्छ भनेको कुराहरू होइन। त्यो भिडियोमा आएपछि उहाँहरूले ल ठिक छ अब अरूहरू भनेर समय थप्दै छोरीसँग भेटघाट गर्ने क्रम भइरह्यो क्या। तर यो बिचमा चाहिँ उहाँहरूले कस्तो नेगेटिभ बनाउनु भएको रहेछ, के बनाउनु भएको रहेछ भन्ने कुरा प्रष्ट भयो। प्लस उहाँहरूले प्रमाणहरू अब मिडियामा आएर कति झुटोहरू होइन, पर्सनल चिजहरू यति नराम्रो नराम्रो
ठिक छ, मिडियामा आएको झुट प्रति फेरि म आउनेछु तपाईँसँग। साजनजी, अब तपाईँका तत्कालीन ज्वाइँ विजय विष्ट र तपाईँ बिच त बाजाबाजको स्थिति पनि भएको थियो।
हजुर मार्छु भने धम्की पनि दिएको।
खास तपाईँले त धेरै तपाईँलाई त धेरै आरोप पनि लाग्यो, पैसाको बिटो लिएर ल्याउने यही हो भनेर हात पनि देखाउनु भएको थियो, अथवा खास किन यस्तो भइरहेको छ?
यस्तो खत्तम।
एक त के भन्छ भने जो अलिकति मानसिकता जो रोगी हुन्छ नि, जो मूर्खको अगाडि ओखती अथवा केही पनि लाग्दैन क्या त्यो सिधै भन्दाखेरि। अब यो कुरामा के भन्छु भन्दाखेरि यसले अब उसले भन्यो यस्तोसम्म घटिया कस्तो क्या, अब भनौँ न बहिनीको अंशले त घर बनायो, ए बाबा घर त मैले उहिले बनाइसकेको थिएँ, डिभोर्स त भर्खर तिमीहरूको भएको, मा यो यस्तो नौटङ्की कुरो कसले पत्याउँछ होइन? एउटा यतिसम्म भने किनभने उसलाई जताबाट पनि ब्लेम योसम्म कि अब भन्न त भन्छ के अरे छोरीको लडाइँ छोरीको लडाइँ, तर लडाइँ पनि होइन म भन्छु क्या, लडाइँ गर्नु पनि आवश्यक थिएन, लडाइँ आफूले सृजना गरेको, हामीहरूले होइन। छोरीको लागि सङ्घर्ष भन्न म चाहिँ यो लाग्यो, उसले शब्द यदि भन्नु पऱ्यो भने किन उसको मानसिकतामै लडाइँ भन्ने कुरो छ। लडाइँ भन्ने कुरो उसले एउटा आफ्नो श्रीमती भनेर हेरेको छैन कि मेरो प्रतिद्वन्द्वी मेरो योद्धा हो, सी is my के भन्नु लाइक होइन, I want to be म हो हुँ भने यो हो। नारीलाई कहिले पनि आफ्नो शक्ति नदेखाउनु म यो भन्छु। अनि पैसाको कुरा आउँछ, यसले कस्तो भन्दाखेरि बार बार प्रष्ट स्पष्ट म के कुरा क्लियर गर्न चाहन्छु भने वारिसनामा राखेर गरिएको पहिले सर्वप्रथम है, वारिसनामा राखेर गरेको र जुन चाहिँ र वारिसनामा राखिरहँदाखेरि जुन चाहिँ 36 लाख रुपियाँ भनिएको छ त्योमा हाम्रो हातमा
आज 36 लाखको कुरामा एकदमै खुलस्त बताइदिनुहोस् है, किनकि दर्शकमा धेरै भ्रम सिर्जना भएको हुनसक्छ।
हजुर 36 लाख म एकदम क्लियर, दुधको दुध पानीको पानी हो यो कुरा है, यो एकदम क्लियर, जहाँ गएर पनि हेर्दाखेरि पनि हुन्छ तपाईँहरूले। 36 लाख भनेको यो के हो? हो होइन भन्दिनँ म, तर कस्तो छ यहाँ हेर्नुहोस्। डिभोर्स गर्दाखेरि म बसेको थिइनँ, बुवा आमा बस्नुभएको थिएन, वारिसनामा राखिनँ, म पनि त्यतिखेर तत्कालै बाहिर थिएँ। जब आएँ त्यसपछि म हुन्थेँ र त्यो क्रममा चाहिँ जब यिनीहरूको सुरु हुन थाल्यो म आइपुगेँ त्यसपछि यो सृजना, किनभने अब के हुँदैछ भनेपछि म पनि छोडेर आएँ।
तपाईँ दुवै हुनुहुन्थ्यो।
अनि वारिसनामा राखिसकेको थियो, वारिसनामा उसको एउटा चाहिँ थियो राखे, उसले लड्दै थियो। वारिसनामा लडेको भएर चाहिँ अनि लास्टमा एन्डिङमा जब चाहिँ वारिसनामा र पैसाको लेनदेन अदालतमा बिचमा कुराकानी भइसकेपछि ऊ वारिसनामा उनीहरू बाउ छोरै गएर ब्याङ्कमा गएर के अरे एनएमसी कुन चाहिँ ब्याङ्क गएर तपाईँको वारिसनामाको ब्याङ्क खातामा उनीहरूले डिपोजिट गर्दै पैसा हाम्रो हातमा दिएको होइन, ब्याङ्कमा थापेको, ब्याङ्कमा थापेको, कसले त्यो ब्याङ्कमा थापेको, उनीहरूले डिपोजिट गरेको स्लिप हामीसँग छ र त्यो वारिसनामाबाट मेरो बहिनीले पाएको त्यो पनि हामीसँग छ। ती
दादाको ब्लेम नै छैन यहाँ, मेरो कमाइको मैले राख्न दिएको थिएँ होइन, त्यो बाबत पनि मैले सबै लिएको होइन, उहाँहरूको एउटा धागो लिएको थिइनँ हिजो पनि भन्छु।
अब त मेरै खर्चले मैले उहाँलाई लन्डनमा पढाएँ भनेर विजय विष्टले जति भनिराख्नु भएको छ नि, खास एउटाले अर्कोलाई आरोप लगाइदिने
एक्ज्याक्टली त्यो जे पा होइन, लन्डनको साथीहरू छन् अहिले पनि होइन, पऱ्यो भने सबैजना होइन सपोर्टिभमै नै छन्। मैले कसरी गएर दुःख गरेँ, कसरी स्ट्यान्ड भएँ सबैलाई थाहा छ क्या। यो मिडियामा आएर अनेस्टली भन्छु है, यति झिटो कुराहरू गरिरहेछ कि, यति झिटो कुराहरू गरिरहेछ कि अदालतले प्रमाण भेटेर यो
झुट विजय विष्टबाट मात्रै भएको छ अथवा विजय विष्टको परिवारबाट पनि भएको छ?
विजय सुवेदी, मैले साँच्चै भन्यो भने पुरै भिडियोहरू हेरेको छुइनँ, कति कुराहरू निक्लेको छ मैले अलिअलि मात्रै सुन्छु, किनभने म त्यो स्टेटमा त्यो भिडियो मात्रै हेरेर बस्यो भने मैले छोरीसँग स्पेन्ड गर्ने टाइम त्यता किल भयो नि त।
विजय सुवेदी सरी,
मैले त यता छोरीको याद गर्नु छ, मैले पुरै भिडियो हेरेको छुइनँ, के के ब्लेम गर्नु भएको छ, पर्सनल ग्रजहरू ल्याएर।
अनि रिसेन्टली एउटा कुरो है,
अनि एउटा कुरा सुने चिया पकाएको कुरादेखि लिएर रियली एउटा छिमेकीलाई त सोधिन्छ खाने अङ्कल चिया भनेर, घरको मान्छेलाई सोधिँदैन। कस्तो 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 लेभल अफ थिङ्किङ छ त्यो।
उहाँले मैले नपढेर डिपेन्डमा गएर उहाँलाई पढाएको छु, अब पालै पालो पढ्ने भनेर भन्नुभएको त यो पनि के हो?
होइन, जे पाए त्यही, जे पाए। उहाँले नपढेर मलाई पढाएको होइन, उहाँले पढ्न जानुभएको फर्स्टमा हो, आफ्नो स्टुडेन्ट भिजामा गएको, त्यसपछि चेन्ज गरेको होइन। किन भन्दाखेरि मेरो घरमा पैसा पठाउनुपर्छ, स्थिति नाजुक छ, मैले किन पढाइ छोड्ने, म चाहिँ एगेन्स्टमा थिएँ। किनभने उसले पढाइ छोड्दाखेरि म मेरो वर्क पर्मिटमा थियो क्या होइन, त्यो पिआर लाइक हुन्छ नि work permit after study, post study वर्कमा थियो। त्यतिखेर त म पोस्ट स्टडी वर्कमा थिएँ, म दुवैजना पढेको थिइनँ। पोस्ट स्टडी वर्कमा मैले 2 years plus full time काम गरेको थिएँ। त्यतिखेर उसले स्टडी छोड्नुपर्ने अवस्था, तर पनि उसको घरमा पैसा पठाउनु परेको भएर चाहिँ उसले स्टडी नै छोडेको हो त्यो।
अब ठ्याक्क अहिले समस्या कहाँनिर उत्पन्न भएको छ कि छोरीकै विषयलाई लिएर जति पनि समस्या उत्पन्न भएको ठ्याक्कै छोरीको विषयलाई लिएर।
एकदम
अब उहाँले के भन्नुभएको छ भने चाहिँ हामीले पालन पोषण गऱ्यौँ, हामीले यत्रो हुर्कायौँ बढायौँ, विदेश जाने आफू एक्लै रमाउने बस्ने, अनि अहिले आएर छोरी राख्न पाइन्छ भन्ने जस्ता कुरा गर्नुभएको छ। तपाईँ यसलाई अलिकति ठ्याक्क यसको स्पष्ट दिनुहोस् त।
यो क्वेसन होइन ठिक छ, यो क्वेसन गरिराख्दा एउटा क्वेसन मलाई गर्न मन लाग्छ सबैजनालाई होइन, हाम्रो नेपालमा वैदेशिक रोजगारको लागि कतिजना जानुहुन्छ, लेडिज या जेन्ट्स?
लाखौँको सङ्ख्यामा जानुहुन्छ।
एक्ज्याक्टली जानुहुन्छ, 5 महिना 6 महिनाको बच्चा छोडेर श्रीमानहरू जानुहुन्छ।
एकदम त्यो समस्या तपाईँको मात्र होइन, नेपालका अधिकांश महिलाहरूको।
गर्भवती, एक्ज्याक्टली गर्भवती श्रीमतीलाई छोडेर जानुहुन्छ हाम्रो पुरुषहरू होइन। कति ठाउँमा हाम्रो केयर गिभरको रूपमा महिलाहरू जानुहुन्छ। यो भनेको के आफ्नो सन्तान त्यागेर गएको कि सन्तानको भविष्य बनाउन गएको त, यो कुरा बुझ्नु पर्यो यहाँ होइन। मोज मस्ती गर्न गएको कि आफ्नो भविष्य, आफ्नो छोरीको भविष्य। श्रीमानको कमाइ छैन, केही छैन, घरमा आयस्रोत केही छैन, सोच्ने मान्छे एकजना हुनु परेन।
विजय विष्टको केही कमाइ थिएन त्यो बेला विजय सुवेदी।
त्यो थिएन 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 सुवेदी, केही पनि थिएन उहाँको। अब यहाँ नेपालमा आएर बसिरहेको स्थितिमा बाहिर जाने नै कुरा भइरहेको थियो होइन। पहिला अस्ट्रेलिया जाने कुरा थियो, फेरि कता जाने कुरा थियो, अनि क्यानाडामा चाहिँ बेटर अपर्च्युनिटी त्यहाँ जाने कि भन्ने नै कुरा भइरहेको थियो, जाने ब्याक जाने कुरा नै भइरहेको थियो। जस अब त्यो स्थितिमा म त एउटा लाइक लाइफको लागि गएको हो नि त, मोज मस्ती गर्न उ गर्न त गएको होइन नि त। तर यो कुराहरूलाई चाहिँ उहाँहरूले नेगेटिभली लिनुभयो कि त्यसो भए कि वैदेशिक रोजगारमा गएको कुनै पनि बच्चालाई घरमा राखेर श्रीमतीको होइन ल हेर है श्रीमती भनेर आफ्नो श्रीमान बाहिर जाँदाखेरि त्यो श्रीमतीले चाहिँ अर्कोसँग अफेयर चल्ने, उसँग लाइक भनौँ न मेरो पहिला दाजु भनेर आउनुहुन्थ्यो या भिनाजु हुनुहुन्थ्यो, उहाँसँग मेरो अफेयर छ, अब हेर बुढा तिमी त बाहिर छौ, अब तिमी उतै गर, मलाई डिभोर्स देऊ, यहाँ सम्पत्ति छ त्यो सबै म राख्छु, तिमीले कमाएको
मैले पहिला बहिनी भन्थेँ उनलाई, अहिले ग्रीष्म अधिकारी होइन न?
अब
तपाईँले केही दिन अगाडि भन्नुभएको थियो ग्रीष्माजीको र उहाँको तपाईँको डिभोर्स हुनुभन्दा अगाडि एक महिना अगाडि नै विवाह भएको थियो होइन?
एक महिना होइन होइन विवाह एक महिना अगाडि विवाह होइन
विवाह होइन, विवाह होइन,
सम्बन्ध उहाँहरूको कस्तो थियो एक महिना अगाडि होइन?
सम्बन्ध थियो।
तपाईँ हिजो उहाँले डकुमेन्ट के देखाउनु भएको थियो भन्दाखेरि तपाईँको डिभोर्स भएको केही समय पछाडि उहाँको विवाह दर्ता भएको थियो ग्रीष्माजीको र
ओ
होइन, त्यो हावादारी हामी कुरा बोल्दैनौँ। उसको डिभोर्स भएपछि नै भएको हो, फेरि पनि भन्दैछु है।
हजुर,
उनीहरूको के के कुरा सुन्नुहुन्छ तपाईँहरू, तर स्पष्ट सुन्नु है, हामी त्यही भन्दै यो डिभोर्स भएपछि नै बिहा भएको हो। तर ग्रिष्मा भन्ने अधिकारी जुन भन्ने छ, यो बहिनी मेरो बहिनी 5-6 महिना गएको, जब 5-6 महिनाभित्र नै यो केटीको इन्ट्री भइसकेको थियो त्यो घरमा, भन्नुको यो हो है कुरा, बुझ्नु है स्पष्ट।
सुरुमै भइसकेको थियो सम्बन्ध।
सम्बन्ध सुरु त पहिलेदेखिको जा
होइन, सम्बन्धको कुरामा म भनौँ, म थिएँ प्रेजेन्ट होइन के।
यसको मतलब रिलेसन सँगै बसिरहेको थिए, टुगेदर भइरहेको थियो भन्ने कुरा आयो तपाईँहरूको होइन?
हो, एक्ज्याक्टली। कस्तो भयो भने अब उहाँहरूले त लिगली चाहिँ म्यारिड थिएन उनीहरू, तर सँगै बस्दै चाहिँ डेफिनेटली आइरहेको थियो, नो डाउट छ है, एकदम डेफिनेटली बस्दै आइरहेको थियो।
हजुर, सँगै बस्दै आइरहेको थिए।
इभन मेरो छोरीलाई लगेर बाहिर घुम्न गएको पिक्चर छ, जब म यहाँ म क्यानाडाबाट, म यहाँबाट
त्यहाँ
होइन, उहाँहरू त गोत्रले पनि एउटै कास्ट रे होइन?
क्यानाडा गएको 5, खै मलाई थाहा छैन अब
मैले उहाँहरूले भनेको आधारमा होइन, भिडियोको आधारमा मैले भनिरहेको छु उहाँहरूले होइन।
त्यसमा बहिनीलाई बिहा गर्छन् त त्यसमा
अनि त्यसपछि तपाईँले बढी शङ्का गरेर पछि यताउता भइसकेपछि विवाह गरे भन्ने कुरा गर्नुभएको थियो। एउटा कुरा हास्यास्पद कुरा पनि हो यो होइन, प्रश्न मैले जोडिहालेँ होइन,
यो म कमेन्ट गर्न चाहन्न होइन। मैले शङ्का गरेर उसले बिहे गर्यो अरे अर्को, what a joke होइन।
उहाँले भनेको कुरा भिडियोमा यो।
त्यो पनि म बाहिर हुँदाखेरि होइन, त्यस्तो पनि हुन्छ, नचाहिने कुरा भन्नु न। अब मिडियाहरू आफैले एनालाइसिस गर्नु है यो कुरा चाहिँ।
अनि मैले बिचैमा एउटा जोडिहालेँ होइन, लन्डन सरकारले बच्चालाई पालन पोषणका लागि केही पैसा दिने गर्छ अरे होइन, मैले बुझेअनुसार। अब त्यही पैसाकै लागि तानातान भइरहेको छ भन्ने टिका टिप्पणी हुन्छ, कमेन्ट हुन्छ होइन, कसैले भनिरहेछन् होइन।
यो कुरा अलि मलाई अचम्म लाग्यो, लन्डन सरकारले दिने भए मसँग कसरी रिलेटेड भयो त? म त अहिले
बच्चा त लन्डनमा जन्मियो तपाईँको होइन, लन्डनमा जन्मियो 2071 सालमा होइन।
जन्मियो।
अब लन्डन सरकारले चाहिँ बच्चाको पालन पोषणका लागि पैसा दिने गर्छ, त्यही पैसाकै लागि आमा बुबा दुईतिरबाट भिडन्त गरिरहेछन्, बच्चा खोसाखोस गरिरहेछन् भन्ने कुरा छ नि त।
यो वाहियात कुरा हो, कहाँ दिन्छ, के पैसा दिन्छ, थत्तेरिका यस्तो पनि आइसक्यो, मलाई थाहा छैन।
एक त भिसा सिधै
होइन होइन, यसरी त्यो त हुँदै हुँदैन होइन, नचाहिने कुरा हुन्छ त्यस्तो।
यसको मतलब लन्डन सरकारले बच्चाको पालन पोषणका लागि पैसा दिने गर्दैन,
मलाई लन्डन सरकारले के दिन्छ कता दिन्छ केही पनि थाहा छैन होइन, त्यो I don't know है, टोटली मलाई थाहा छैन यो कुरा है। अब के भनिरहेछ भाइ त, कि त जानु इमिग्रेसन ल सर्च गर्नु, हेर्नु के, त्यो यही भन्छु क्या म। मिडियामा आछन् ए एकछिन है, 50जनालाई बोलाछन्, भिडियोज त बारम्बार त्यो होम पेजमा हेर्नुहुन्छ भने उसकै मात्रै भिडियोज एकदम भाइरल।
बोलेका छन्।
बाबुले हिजो स्वयंले अब लाइक हेरिरहेको थियो कार्टुन, फुपू हेर्छु त हजुर त टिममा होइसिन्छ, यस्तो नराम्रो लाग्यो मलाई, यस्तो भइसकेछ जस्तो लाग्छ क्या। त्यो वाहियात कुरा के, फेरि पर्सनल कुरा, यो हुँदै नभएको कुरा मिडियालाई आएर त जे बोलिदिनुहुन्छ तपाईँहरूले त त्यही रेकर्ड गरिदिनुहुन्छ।
यो सरासर झुटो हो है।
एकदम झुट, त्यही रेकर्ड गरिदिनुहुन्छ नि त होइन। त्यसको खानतलासी गर्ने, के राइट हो के रङ गर्ने कुरा त भएर डिसिजन आइसकेको छ नि त।